नमस्कार, न्युज एन्ड भ्युजमा स्वागत छ। म सरोज पौडेल। दर्शकवृन्द, जेनजीहरूले आन्दोलन पश्चात माग गर्दै आएको प्रमुख मागप्रति छानबिन समितिले प्रतिवेदन नबुझाउँदै सरकार एक्सनमा उत्रिएको छ। एमाले अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको कुकर्म र ओली सरकारका हतियारधारी कमान्डर रमेश लेखक लगायत 5 जनाको पासपोर्ट रोक्का गरिएको छ। ओलीको बोलीमा लगाम लगाउन र कारवाहीको दायरामा ल्याउन जेनजी आन्दोलन दमनबारे जाँचबुझ गर्न गठित न्यायिक आयोगले निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीसहित 5 जनालाई विदेश भ्रमणमा जान रोक लगाउन सरकारलाई सिफारिस गरेको छ। आयोगले उनीहरूको राहदानी रोक्का गर्न सिफारिस गरेको छ, तर सिफारिसमा राहदानी रोक्का भन्ने शब्द प्रयोग नभई विदेश भ्रमणमा रोक लगाउन भनेको हो। आयोगले उनीहरूलाई स्वीकृत बेगर काठमाडौँ उपत्यका पनि छाड्न नपाउने व्यवस्था गर्न भनेको छ। छानबिन र जाँचबुझको मिसिलमा उनीहरू अनुसन्धानको दायरामा रहेको भन्दै आयोगले यस्तो सिफारिस गरेको हो। त्यसरी पासपोर्ट रोक्काको सूचीमा पर्नेहरूमा तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, गृह सचिव गोकर्णमणि दुवाडी, राष्ट्रिय अनुसन्धान प्रमुख हुतराज थापा र काठमाडौँका निवर्तमान प्रमुख जिल्ला अधिकारी छवि रिजाल छन्। गत 23 भदौको जेनजी आन्दोलनमा प्रहरीले घातक हतियारहरू प्रयोग गर्दा 19 जनाको मृत्यु भएको थियो। तत्कालीन प्रधानमन्त्री ओलीले आफूले प्रहरीलाई गोली चलाउन निर्देशन नदिएको दावी गरेका थिए, तर गृह मन्त्रालयले त्यति बेला जसरी पनि भिडलाई संघीय संसद भवनतिर जान रोक्नु भन्ने निर्देशन दिएको थियो। त्यसपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी छवि रिजालले गोली चलाउन आदेश दिएका थिए। आन्दोलन दबाउने माथि पनि कारवाही हुनैपर्छ र ठुलो दनझनको क्षति बेहोर्ने देश र जेनजीहरूले आन्दोलन गरेर बलपूर्वक सत्ता पलट गरेको जेनजी समूह अहिले आफैभित्र छिन्न भिन्न छ, तितर बितरको अवस्थामा पुगेको छ। कुनै बेला एउटै उद्देश्यका लागि एकजुट भएको यो शक्ति आज विभिन्न गुट उपगुटमा विभाजन हुँदै आफ्नो अस्तित्वको लडाई लडिरहेको छ। यस्तो अवस्थामा कुशल नेतृत्वको अभावमा नेतृत्वविहीन बनेको जेनजीको राजनीतिक भविष्य र अबको यात्रा कतातिर सोझिएला भन्ने गम्भीर प्रश्न खडा भएको छ। 74 जनाको बलिदान र देश ध्वस्त पारेर उदय भएको जेनजीले अहिले तितर बितर हुने अवस्थामा पुगेको छ। एमाले र कंग्रेसलाई सत्ताबाट गलहत्याएर सडकमा पुर्याउने युवा शक्ति छिन्न भिन्न हुनु आन्दोलन नै पतनको बाटोमा उन्मुख हुनु हो। आन्दोलन पश्चात एक ढिक्का भएर प्राप्त उपलब्धिलाई रक्षा गर्दै मुलुकको भाग्य र भविष्यको रेखा कोर्नुपर्ने हो, तर देशमा सुशासन कायम हुनुपर्ने भन्दै आन्दोलनमा होमिएको जेनजी पुस्ता आफै एजेन्डा विहीन देखिएको छ। तर सरकार ढाल्ने व्यवस्थालाई नै अन्यलमा पारेको जेनजी पुस्ता अहिले आफै अन्यलमा देखिन्छ। जेनजी समूह यति छिन्न भिन्न अवस्थामा पुगेको छ कि विचार र एजेन्डामा एकमत हुनै सकेका छैनन्। राजा ल्याउनेदेखि यो व्यवस्था फेर्ने र संविधान जोगाउनुपर्छ भन्ने सम्मका जेनजी समूहहरू खुल्न थालेका छन्। जेनजीको आडमा आफ्नो स्वार्थको रोटी सेक्नेहरू पनि उत्तिकै सलबलाइरहेका छन्। जेनजी पुस्ताभन्दा अघिल्लो जेन वाई पुस्ताले आफ्नो राजनीतिक स्वार्थ र एजेन्डा घुसाउन थालिसकेका छन्। जङ्गी अड्डादेखि भिड्न सुरु गरेका जेनजीहरू प्रधानमन्त्रीको शपथ गर्दा शीतल निवास अगाडि भिडे, सिंहदरबारमा भिडे। यतिमा मात्र उनीहरू रोकिएनन्, अस्पतालको बेडमा भएका घाइतेसँगै भिड्न पुगे। हो, आइतबार मात्रै रिपोर्टर्स क्लबमा एउटा समूहले पत्रकार सम्मेलन गर्दा त्यसलाई चुनौती दिँदै अर्को समूहले पत्रकार सम्मेलन गर्यो। यो समूहले सबैलाई एकताबद्ध हुन आह्वान गर्नुका साथै राष्ट्रपतिसँग वार्ता गर्न टोली नै घोषणा गर्न भ्याएको छ। एउटा समूहले राष्ट्रपतिसँग वार्ताका लागि टोली घोषणा गर्दै गर्दा जेनजी समूहभित्रको विमति समेत सतहमा आएको छ। यही विषयलाई लिएर अहिलेको समसामयिक विषयमा राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसीसँग संवाद गरेका छौँ। अबको क्रममा यो हेर्नुहोस्।
हामीसँग यतिखेर राजनीतिक विश्लेषक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हवस्।
अहिले पछिल्लो समय जुन राजनीतिक घटनाक्रम छ, जसरी विकसित भइराखेको छ, अहिले भर्खरै मात्रै जुन छानबिन समिति बनेको छ त्यो समितिले चाहिँ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली लगायत यो त्यति बेला जेनजी आन्दोलनको बेला सरकारमा भएका सिडिओ गृहमन्त्रीको पासपोर्ट रोक्कादेखि उपत्यका बाहिर पनि जान रोक लगाएको छ। यसलाई कसरी लिनु भएको छ तपाईँले?
अब सरकारको नीति हो। अब सरकारको नीतिलाई त हामीले स्वाभाविक रूपमा लिनु पर्यो। अब विगत हेर्ने हो भने त गिरिजा प्रसाद कोइरालाले यस्तो कुरालाई अस्वीकार गरेका थिए र भिडेका थिए। अब यिनीहरूको चाहिँ ल्याकत कति छ, यिनीहरूले कसरी हेर्छन्, कसरी लिन्छन्, त्यो हेरिसकेपछि मात्रै केही कुरा भन्न सकिन्छ। अहिले सरकारको निर्णय हो, यसमा हामीलाई त्यस्तो भन्नु केही पनि छैन।
जसरी अहिले सुशीला कार्की नेतृत्वको सरकार चाहिँ एउटा चुनावी म्यान्डेट पाएर बनेको छ, यसले बीचमा गर्नुपर्ने धेरै कामहरू छ, घटनाको अनुसन्धानदेखि लिएर यत्रो धनजनको क्षति भएको छ, यसलाई टुङ्गोमा पुर्याउन सक्छ यो सरकारले?
अब त्यसको विकल्प छैन, तर सरकार जस्तो हिसाबले बनेको देखिन्छ, सुशीला कार्की प्रधानमन्त्री स्वयंले पनि जेनजीको मागहरू पुरा गर्न सकिँदैन भनिसकेको अवस्थामा संवैधानिक प्रक्रियाबाट आउनुपर्ने हुन्छ, निर्वाचनको बाटोबाट आउनुपर्ने हुन्छ भनिसकेको अवस्थामा अब प्रधानमन्त्री नै त्यस्तो केही निर्णायक कुरा गर्नेपट्टि हुन्न भन्ने त प्रष्टै देखिन्छ। त्यसको अतिरिक्त आज जुन यो जाँचबुझ आयोगले पूर्व पदाधिकारीहरूको माथि प्रतिबन्धात्मक जो निर्देशिका सूचना जारी गरेको देखियो, त्यसले चाहिँ स्थितिलाई अलिक जटिल बनाउने जस्तो, सरकारको काम चाहिँ निर्वाचनमा फोकस हुनुभन्दा पनि यस्तो कुरामा विषयान्तर हुने जस्तो देखिएको छ। यसले चाहिँ चिजलाई अलिकति जटिल बनाउने जस्तो देखिन्छ। अब सरकारले के सोचेर यसो गरिरहेछ, उसको के कार्य योजना र मार्गचित्र छ, त्यो चाहिँ प्रष्ट नभएको हुनाले अहिले त्यसरी भन्न सकिँदैन।
जुन अहिलेको यो गरेको निर्णयले चाहिँ दुईटा पक्ष बीचको मुठभेडलाई निम्त्याएको हो।
अब यसले मुठभेड निम्त्याउन सक्छ, तर अब दलहरू कसरी चाहिँ पुनर्गठित हुन्छन्, उनीहरूले आफूलाई कसरी उभ्याउँछन्, देखाउँछन्, अहिलेसम्म उनीहरूको स्थिति हेर्दाखेरि उनीहरू मुर्झाए जस्तो, अलग थलग भए जस्तो यस्तो देखिन्छ। किनभने उनीहरूकै कारणले आजको अप्रिय स्थिति बनेको हुनाले उनीहरूको भित्र पनि यो दलीय महत्त्व छैन, नेताहरूको बिचमा चाहिँ मतभिन्नताहरू गइरहेछन्। किनभने जम्मै स्वार्थको पछाडि लागेका थिए, कोही पनि देश, जनता, पार्टी परिवर्तनको पछाडि लागेका थिएनन्। त्यसो भएको हुनाले उनीहरूको अनेकता, उनीहरूको कमजोर मनोगत स्थिति त्यो हेर्दाखेरि मुठभेड भइहाल्ला भन्ने जस्तो चाहिँ लाग्दैन। तर सरकार पक्षसँग पनि ठोस राजनीतिक शक्ति र संरचनागत बन्दोबस्त नभएको हुनाले, खालि सरकारको कुरा मात्रै उभिएको हुनाले र नेपालीहरूको जुन एउटा कमजोर मानसिक धरातल, खालि सत्तालाई मात्रै केन्द्रमा राख्ने जुन विगतको सन्दर्भमा चाहिँ यसै हुन्छ होला भनिहाल्न चाहिँ मलाई लाग्छ अलिक छिटो हुन्छ, पर्खेर हेर्नुपर्छ।
जुन जेनजी आन्दोलन पछाडि धेरै दिन पछाडि सार्वजनिक कार्यक्रमबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले धेरै विषयमा टीका टिप्पणी गरे। आम मानिसलाई लागेको थियो कि अब यो आन्दोलनपछि पूर्व प्रधानमन्त्री केपी शर्मा ओली केही सुध्रिएर निस्किनेछन्, सुध्रिएर आउनेछन् भन्ने अपेक्षा थियो, तर उनी पुरानै भावभङ्गीमा चाहिँ उत्रिएका छन्। उहाँले जे जे कुरा भन्नुभयो यसले कस्तो रूप लिन सक्छ?
अब केपी ओलीको जुन शैली हो त्यो अहङ्कारी, दम्भी र व्यक्तिवादी शैली हो। अब नेकपा एमाले पनि उनलाई छुन सक्दो रहेनछ। अब पार्टी बैठक बसेर पार्टीले घटना सम्बन्धमा समीक्षात्मक एउटा सिंहावलोकन गरेर अब नेतृत्वबाट के कमी कमजोरी भयो, सरकारबाट के कमी कमजोरी भयो, अहिले जुन सर्वत्र असुरक्षा र चाहिँ भयङ्कर धनजनको क्षति भइराखेको छ, त्यसलाई कसरी चाहिँ बुझ्नुपर्ने, कसरी चाहिँ जनताको माझमा लैजानुपर्ने लगायतका प्रश्नहरूमा पार्टीगत समीक्षा गर्नुपर्नेमा एक्लै वीर भएर केपी ओलीले जुन किसिमको भावभङ्गी र शैली त्यहाँ देखाएका छन्, त्यसबाट पनि उनी पुरानै बाटोमा छन्, पुरानै शैलीमा छन्, हान्ने रागो जस्तो छन् र पार्टीले उनलाई कुनै पनि किसिमको नियन्त्रण गर्न सक्दैन, पार्टीको कमान्डमा उनी छैनन्, सिङ्गो पार्टी उनैको कमान्डमा छ र त्यो व्यक्तिवादी अहङ्कारी खालको छ भन्ने कुरा नै देखिएको छ। यसले उनको लागि राम्रो गर्ला भने जस्तो मलाई लाग्दैन। र पछिल्लो प्रतिक्रिया चाहिँ जुन अहिले यो जाँचबुझ आयोगले जुन प्रतिबन्धात्मक सूचना विज्ञप्तिको रूपमा जारी गरेको छ, उनको त्यही अभिव्यक्तिको जवाफमा यो भएको होला जस्तो मलाई लाग्छ। किनभने जेनजी पक्षधरहरूले र पीडित पक्षधरहरूले समेत पनि उनीमाथि कारबाही हुनुपर्छ, उनीमाथि कडा कारबाही हुनुपर्छ भन्ने खालको दबाब बढाइरहेको सन्दर्भ थियो। त्यसकारण यस्तो भएको देखिँदा उनको शैलीबाट उनकै लागि पनि आत्मघाती हुने, सँगसँगै मुलुकको राजनीतिलाई पनि मुठभेडतिर लैजाने नै जस्तो देखा परेको छ। अब हेर्दै जानुपर्छ के के हुन्छ भविष्यमा।
जुन अन्तरिम सरकारका गृहमन्त्री ओम प्रकाश अर्यालले जो बालेनको कोटाबाट मन्त्री बनेका छन्, उनले चाहिँ रोकिएका फाइल र बीचमै अनुसन्धान गर्दा गर्दै नै छोडिएका फाइलहरू पुनः खोलिन्छन्, भ्रष्टाचारीहरूलाई कारबाही हुन्छन् भनेर जुन अस्तिको दिन मात्रै उहाँले सीआईबीमा पुगेर एउटा अन्तर्वार्ता दिनुभएको थियो अथवा त्यसमा चाहिँ एउटा उहाँले भन्नुभएको थियो, त्यो पछि के गृहमन्त्री, अहिलेका गृहमन्त्रीले भ्रष्टाचारीहरूलाई कारबाही गर्न सक्छन्?
अब कारवाही गरून् भन्ने चाहिँ जनअपेक्षा हो, जनमानस र मेन्डेट पनि त्यही हो। तर अब मैले हिजैदेखि भनिआएको कुरा चाहिँ के थियो भनेदेखि प्रतिशोधबाट राज्य सञ्चालन गरिनुहुन्न। अब केपी ओलीहरूले पनि रवि लामिछानेको प्रकरणमा त्यही नै कुरा गरेका थिए। भुटानी, नक्कली भुटानी शरणार्थी प्रकरण लगायतका विषयहरूमा पनि तारन्तार त्यो नै भयो। उनीहरूको पार्टीसँग जोडिएका मानिसहरूले चाहिँ कारवाही नै बेहोर्नु परेन। यावत कुराहरू चाहिँ भइआएका थिए। यो स्थिति जारी रह्यो भने भोलि नराम्रो स्थिति आउँछ, यो नगरौँ। विधिको शासनमा कानुनको नजरमा सबै बराबर हुन्छन् र समान व्यवहार गरिनुपर्छ भन्ने हाम्रा आवाजहरू थिए। ती कुराहरूलाई उनीहरूले सर्वथा उपेक्षा गरे र आजको स्थिति उत्पन्न भएको छ। अहिलेकाहरूले पनि फेरि त्यही शैलीबाट काम गरे भने चाहिँ भोलि त्यो आत्मघाती हुन्छ र उनीहरूलाई पनि त्यसले राम्रो गर्दैन। अवश्य पनि त्यो कुरालाई चाहिँ उनीहरूले हेक्का राख्छन् भन्ने म ठान्दछु। त्यो भयो भने चाहिँ मनोगत रूपमा उनीहरू पनि कमजोर हुन्छन् र वास्तविक अपराधी दण्डित हुँदैन, राम्रो परम्परा चाहिँ बस्दैन। यो कुरामा उनीहरू गम्भीर हुन्छन् भन्ने कुरामा चाहिँ म अपेक्षा राख्न चाहन्छु र सुझाव पनि प्रस्तुत गर्न चाहन्छु। अब उनीहरूले कहाँसम्म केसम्म गर्न खोजेका हुन्, चाहेका हुन्, त्यो त उनीहरूको दृढताको कुरा हो। मेन्डेट पनि त्यही खालको छ, केही न केही चाहिँ उनीहरूले गर्छन् होला नै भने जस्तो मलाई लागेको छ। तर त्यो आत्मघाती हुन्छ, त्यसले राम्रो चाहिँ गर्दैन, नेपाली नेपालीको बिचमा दरार ल्याउने नै कुरा गर्छ भन्ने कुराबाट चाहिँ म आफै पनि त्रसित छु।
जसरी जेनजीहरूले एउटा माग राखेर आन्दोलन गरेका थिए, त्यहाँ 74 जनाको यो आन्दोलनमा मृत्यु पनि भयो, खर्बौंको क्षति भयो, देश सारा चाहिँ ध्वस्त भए, सरकारी कार्यालयहरू ध्वस्त भए। यसरी उदाएको जेनजी अहिले छिन्न भिन्न छ। कोही अबको प्रधानमन्त्री म हो भन्दै अन्तर्राष्ट्रिय मिडियाहरूमा अन्तर्वार्ता दिँदैछन्, कोही प्रधानमन्त्रीले हाम्रा माग पुरा नभए आजै सत्ता छोड्नुपर्छ भनेर भनिरहेका छन्, कोही राष्ट्रपतिसँग वार्ता गर्नको लागि समिति बनाइरहेका छन्। यसरी यो एउटै एजेन्डा लिएर आन्दोलन गरेका समूहहरू अहिले छिन्न भिन्न हुँदाखेरि यो आन्दोलन तुइएको भन्न मिल्छ?
अब भन्नुभन्दा त भन्न नमिल्ने होइन। यही तपाईँले प्रस्तुत गर्नुभएको परिदृश्यलाई लिएर केपी ओलीले यो हाहुबाट भएको हो भनेका हुन्। यो स्थितिले त्यतातिर नै चिजलाई इङ्गित गर्छ। त्यसकारण मैले चाहिँ डे वानदेखि भनेको थिएँ, जेनजीहरूले चाहिँ मूलत चारवटा कुरा प्रश्न पार्नुपर्छ। पहिलो कुरा उनीहरूको आइडियोलोजी के हो, दोस्रो कुरा उनीहरूको सङ्गठनात्मक संरचना के छ, तेस्रो कुरा उनीहरूको लिडरसिप के हो, चौथो कुरा उनीहरूको भविष्यको मार्गचित्र के हो। र त्यो मार्गचित्र अन्तर्गत पनि तिनवटा कुरा हुनुपर्छ। अहिलेको संविधान स्थगनमा पठाउनुपर्छ र यसको पुनर्गठन, यसको पुनर्लेखन वा संशोधन के हो आइडियोलोजीको आधारमा। यदि उनीहरूको मल्टिपार्टी आइडियोलोजी हो भनेदेखि यसैलाई चाहिँ संशोधन गरेर पनि काम चल्छ, होइन भने पुनर्लेखन गर्नुपर्ने हुन्छ। नम्बर 2 चाहिँ अन्तरिम सरकारको गठन गर्नुपर्ने हुन्छ र नम्बर 3 चाहिँ आम निर्वाचनमा जानुपर्ने हुन्छ भनेर 7वटा बुँदा मैले दिएको थिएँ।
हो,
योभन्दा अर्को विकल्प पनि थिएन। तर उनीहरू पूर्ववर्ती दलहरूकै जस्तो को मन्त्री हुने को प्रधानमन्त्री हुने भन्ने कुरामा अल्मलिन पुगे र बिचमा चाहिँ कसैले उनीहरूको एजेन्डा हाइज्याक गरेर आजको अन्तरिम सरकार बन्यो भन्ने कुरा छ। र अहिले जुन त म प्रधानमन्त्री इत्यादि भन्ने कुरा आइरहेछ, त्यो चाहिँ त्यस अपरिपक्वताको हुनुबाट बाई प्रोडक्ट हो। अब म अपेक्षा गर्छु जेनजीका साथीहरूले चाहिँ अब प्रधानमन्त्रीलाई पनि मैले भने तपाईँले मन्त्रीमण्डल विस्तार गर्दाखेरि प्रथम चरणमा जेनजीहरूलाई सामेल गर्नुपर्छ भने उहाँले त्यो गर्नु भएन। दोस्रो चरणमा जेनजीहरूलाई प्राधान्यता दिएर तपाईँले सरकार विस्तार गर्नुपर्छ भने त्यो पनि गर्नु भएन। मेरो माग चाहिँ के थियो भने सम्भव हुन्छ भने 21 वर्षको युवा, त्यस्तो हुँदैन भने 27 वर्षको बिचको युवाको प्रधानमन्त्रीत्वमा जेनजी सरकार गठन गर्नुपर्छ र उनीहरूले हामीलाई एउटा शिक्षा के दिनुपर्छ भने वास्तवमा उनीहरू युवाको देशको लागि युवा मस्तिष्कबाट के सोचिरहेका छन् र हाम्रो जुन असक्षम र भ्रष्ट पुस्ता छ त्यो पुस्तालाई के एउटा दिशानिर्देश गर्न चाहन्छन्, त्यो कुरा राष्ट्रको समक्ष प्रस्तुत हुनुपर्छ भन्ने मेरो कुरा थियो। तर यीमध्ये कुनै कुरा कसैले पनि सुनेन। अब परिणाम भोग्नुको विकल्प म केही पनि देख्दिनँ। अब कसरी परिणाम आइलाग्छ त्यसको प्रतीक्षामा मात्रै छु, गर्न सक्ने अवस्था मेरो नजरमा केही पनि विद्यमान छैन।
जसरी जेनजीका प्रतिनिधि भन्नेहरूले अहिले भनिरहेका छन् कि प्रदेश खारेज गर्नुपर्छ, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री अथवा राष्ट्रपति चाहिन्छ भनिरहेका छन्। अब उनीहरूलाई यो कुरा थाहा छैन कि यो संविधान संशोधन नगरिकन यो दलीय व्यवस्थामा अहिले तत्कालै प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री प्रदेश खारेज त गर्न सकिँदैन भन्ने कुरा यो उनीहरूलाई थाहा छैन। र अर्को कुरा के पनि गरिरहेका छन् भने उनीहरू अहिले जेनजी मात्रै होइन कि बालेन समूहका जेनजी, निकोलस भुसालका समूहका जेनजी, हर्क साम्पाङका जेनजी, सुधन गुरुङका जेनजी होइन, यस्ता खालका जेनजीहरू भइराखेका छन्। र उनीहरू यस्तैमा लड्ने भिड्ने, उनीहरू जहाँ जान्छन्, शीतल निवास जान्छन् त्यहीँ भिड्छन्, आर्मी हेडक्वार्टर जान्छन् त्यहीँ भिड्छन्, रिपोर्टर्स क्लब जान्छन् त्यहीँ भिड्छन्, हस्पिटल जान्छन् त्यहीँ भिड्छन्। यो किन यस्तो भइराखेको छ? उनीहरूमा के को कमीले यो अहिलेको अवस्था देखिराखेको छ डाक्टर साहब?
अघि मैले भने नि त उनीहरूमा लिडरसिप के हो, आइडियोलोजी के हो, स्ट्रक्चर के हो, रोडम्याप के हो, त्यसमा प्रष्टता थिएन नि त। किन पनि थिएन भनेदेखि उनीहरूले चाहिँ अहिले जुन यो कुशासन भ्रष्टाचार छ, नेपो किड्सहरूले जुन किसिमले त्यो समूहका युवाहरूको भाग खोसेर मोजमस्ती गरिराखेका छन्, सँगसँगै यो सोसियल मिडियालाई जसरी केपी सरकारले चाहिँ प्रतिबन्ध गर्न खोजेको थियो त्यस विरुद्धको डेमोन्स्ट्रेसन मात्रै थियो बानेश्वरको डेमोन्स्ट्रेसन, त्यो हदमा मात्रै उनीहरू अग्रसर भइराखेका थिए। तर घटनाले अर्कै रूप लियो, त्यहाँ त विशाल नरसंहार हुन पुग्यो। त्यसपछि 24 गतेको घटना घट्यो, त्यसपछि सारा दुनियाँलाई थाहा छ के के भयो, कसो कसो भयो। जेनजीहरू नै चिच्याइ चिच्याइ भनिरहेका छन् कि त्यो सबै हरकत हाम्रो थिएन, हामीले सिंहदरबार जलाएको होइन, हामीले व्यक्तिगत सम्पत्ति लुटपाट गरेका पनि होइनौँ, त्यो कुरा उनीहरूले भनिरहेका छन्। त्यसपछि यो किसिमको स्थिति आएको हो, जसलाई चाहिँ केपी ओलीले पनि त्यो शब्दमा चित्रण गरे हिजो। यो कारणले यस्तो किसिमको अन्यमनस्कता र आपसमै लडन्त भिडन्त हुन पुगेको कारण अब देखिरहनु भएको छ। उहाँहरूको साम्पाङ प्रधानमन्त्री हुन आए, हुन सकेन। अब त्यसपछि यो बालेन फाउन्डेसनबाट एउटा, बारबारा फाउन्डेसनबाट अर्को, समता फाउन्डेसनबाट अर्को, यसरी चाहिँ भागबन्डाको आधारमा अन्तरिम सरकार बन्ने श्रृङ्खला सुरु भयो। जेनजीहरू हेरेका हेरे भए। त्यसपछि यस्तो किसिमको स्थिति उत्पन्न भएको छ।
जसरी अब नयाँ भनिएका मान्छेहरू एकै ठाउँमा आउनु पर्ने थियो पुराना दलहरूलाई पाखा लगाउनको लागि, तर तिनै नयाँ भनिएका मान्छेहरू नै आफै लडिराखेका छन्, आफै भिडिराखेका छन्, हामीले छर्लङ्ग देखिराखेका छौँ। आज मात्रै धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले दल दर्ता गरे हो, भोलि बालेनले गर्लान्, पर्सि अर्कोले गर्लान्, अर्कोले गर्लान्। यस्तो हुँदाखेरि त फेरि पुरानै दललाई नै फाइदा हुँदैन र?
पुरानो दललाई फाइदा भए त दलकै कब्जामा राज्य सत्ता जान्थ्यो, के कुरा हुन्थ्यो र। तर अराजकता र अस्तव्यस्तता भयो भने हाम्रो भाग्य र भविष्य के होला भन्ने प्रश्न पो आज हाम्रो अगाडि छ त। त्यसकारण हामीले गम्भीर हुनुपर्ने बिन्दु चाहिँ यो हो। पुराना दल आयो भने केही पनि फरक पर्दैन, म्यान्डेटबाट आउने हुन् उनीहरू, हाम्रो अकर्मण्यता र असक्षमताबाट आउने हुन् उनीहरू। अहिलेको अन्तरिम सरकार लगायत जेनजी पुराना दलहरूको अकर्मण्यता र अयोग्यताबाट आयो भनेदेखि हामीले त्यसलाई व्यवस्थापन गर्न सकेनौँ भने त फेरि आउने त उनीहरू नै हुन्। त्यस कारणले यो त कर्मकाण्डीय कुरा हो, महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा चाहिँ जसरी हामीले पूर्वाधारहरू विनष्ट गऱ्यौँ, सिंहदरबार जलायौँ, घर घरमा पसेर आगो लगायौँ, भोलि कथा दोहोरियो भने के होला त? काठमाडौँ सहर उस्तै रहला कि यो अफगानिस्तान होला अथवा सोमालिया हुन्छ कि? त्यो कुरामा चाहिँ हामीले चिन्तित हुनुपर्नेछ। नयाँ वा पुरानो, जेनजी वा गैर जेनजी भन्ने कुरा चाहिँ गौण र तफसिलको, त्यो कुरामा हामी त्यति चिन्तित भइरहनु पर्ला जस्तो मलाई चाहिँ लाग्दैन।
जुन जेनजी आन्दोलनपछि अहिले नेतृत्वविहीन जेनजी आन्दोलन चाहिँ अहिले मियो बिनाको दाइँ जस्तो भइराखेको छ।
को नेतृत्व हो को होइन भन्ने कुरा यसको नेतृत्व नै कसैले नलिसकेपछि अहिले जुन दलहरूको विरुद्ध, जुन परिस्थितिको, जुन अवस्थाको विरुद्ध चाहिँ आन्दोलन भयो, भोलि अहिले नेतृत्व नलिनको कारणले भोलि त्यही पुरानै ठिक रहेछ भन्ने ठाउँमा त हामी पुग्दैनौँ।
त्यही त, त्यही भयो भने त्यो मैले देख्दाखेरि हाम्रो लागि त्यति नराम्रो कुरा हुँदैन जति नराम्रो अस्तव्यस्तता र अराजकता मुलुकको भाग्य भविष्यमाथि नै प्रश्न उठ्ने स्थितिले हुन्छ। त्यसकारण हामी जम्मै संयमित हुनुपर्छ र हामीले मेलमिलाप, सहकार्य र कसैलाई पनि निषेध नगर्ने नीतिबाट फेरि एकपल्ट हामीहरू उठ्नुपर्छ। बिग्रेको जुन अवस्था छ यो अवस्थाबाट मुलुकलाई तङ्ग्याउनुपर्छ। तपाईँ देखिरहनु भएको छ जसरी रोजगारीको अन्त्य भइराखेको छ, जसरी संरचनाहरू जलेका छन्, अन्तर्राष्ट्रिय रूपमा हाम्रो बदनामी भएको छ, पर्यटकहरू आउने स्थिति छैन, उद्यमीहरूले पुनः लगानी गर्ने पनि स्थिति छैन, बाहिर रोजगारीका लागि जाने स्थिति पनि छैन, 10 भन्दा बढी मुलुकहरूले चाहिँ भिसा रद्द गरिसकेको स्थिति छ। नेपालीहरूको चाहिँ विश्वव्यापी रूपमा बदनाम छ, यिनीहरू झगडालु, बेइमान गर्ने, आगजनी गर्ने भन्ने भएको छ। जेनजीको चाहना हो र यस्तो। त्यस कारण जेनजीले पनि चाँडै आफूलाई सम्हाल्नुपर्छ, संयमित भएर उनीहरूले चाहिँ आफ्ना कुराहरू बाहिर ल्याउनुपर्छ। प्रधानमन्त्रीले पनि चाँडोभन्दा चाँडो जेनजी पक्षसँग चाहिँ वार्ता गरेर बीच बचाउ र मेलमिलापको वातावरण निर्माण गर्नुपर्छ। यो मात्रै म यो देशको लागि बढी चिन्ता गर्ने एउटा देशभक्त नेपालीको हैसियतले भन्न सक्छु। उत्तेजना अब जसरी पनि हुनुपर्छ, कि त छैन कि म छैन चाहिँ म भन्न सक्दिनँ। सबैले सोच्नुपर्छ, संयमित हुनुपर्छ, मेलमिलापमा हामीहरू आउनुपर्छ। मैले लेख्दा अर्को विकल्प छैन। यो मात्रै अन्तिम बाटो हो। जसले जति ठुल्ठुलो कुरा गरे पनि कुनै त्यो बाटो होइन, त्यो सही विकल्प हुँदैन। त्यसले हामीलाई ठिक ठाउँमा पुर्याउँदैन, गलत ठाउँमा पुर्याउँछ र त्यो आत्मघाती हुन्छ, सबैको लागि आत्मघाती हुन्छ र देशको लागि पनि त्यो भयावह हुन्छ। म चाहिँ त्यो मात्रै देखिरहेको छु। अब यो गर्न खोज्नेहरूले, सिंहदरबार जलाउनेहरूले, घर घरमा गएर चाहिँ मान्छेको निजी सम्पत्ति आगो लगाउने, उद्यमीहरूलाई सिद्ध्याउनेहरूले चाहिँ के सोचेर त्यो गरेका छन् र उनीहरूको दिमागमा के कुरा प्रविष्ट छ त्यो चाहिँ म आकलन गर्न असमर्थ छु।
तपाईँले अघि नै भनिसक्नुभयो कि त्यसलाई मैले थोरै जोड्न चाहेँ। जुन जसरी सरकार निर्माण भएको छ अहिले, यो सरकार बन्दै गर्दाखेरि धेरै चर्चा परिचर्चा र आरोप पनि छन्, यसमा विदेशीको गन्ध आयो, वैदेशिक हस्तक्षेप भएको छ भनेर धेरै कुराहरू आएको छ। यसलाई तपाईँले कसरी हेर्नुहुन्छ? यस्तै हुन्छ?
अब नेपालमा हरेक कुरामा विदेशी देख्ने, हरेक कुरामा दरबारिया देख्ने, हरेक कुरामा विविधताहरू देख्ने, राष्ट्रघात देख्ने, यो चाहिँ सनातन जस्तो भएको छ। यसपटक पनि त्यही कुरा नै भएको छ र चाहिँ अन्तरिम सरकार नबन्दै यसको बदनामी चाहिँ सुरु भएको छ। अब यो चाहिँ हामी जम्मैले गहिरो गरी हेर्ने, विवेचना गर्ने, प्रमाणहरू खोज्ने कुरा हो। सँगसँगै अन्तरिम सरकारले जस्ता चाहिँ काम कारबाहीहरू गर्छ त्यसको आधारमा ऊ स्वदेशी हो कि विदेशी हो भनेर हामीले मूल्याङ्कन गर्नुपर्ने होला। अहिले नै चाहिँ अब यो स्वदेशी हो विदेशी होमा झगडा गऱ्यौँ भने हामीले यसको कुनै भ्यू पाउने स्थिति बन्छ भन्ने चाहिँ मलाई लाग्दैन। जेनजीका साथीहरूले नै सोच्नुपर्ने हो कसरी अन्तरिम सरकार बनाउनु पर्ने, के सोचेर उनीहरूले त्यत्रो विद्रोह गरेका थिए, कसरी आफ्नो विद्रोह आफ्नो हातबाट फुत्क्यो र कसरी यसलाई चाहिँ आफ्नो कमान्डमा ल्याउने, त्यो उनीहरूले नै सोच्ने कुरा हो। अहिले स्वदेशी विदेशी भन्न थालियो भने त अब हामी देखिरहेको छौँ सिङ्गो साउथ एसिया मात्रै होइन, युरोपमा पनि यस्तो किसिमको जेनजी विद्रोह बढेको बढे देखिन्छ। भर्खरै मैले जर्मनीको
जसरी यो राजनीतिक मैदानमा भएकाहरूले नै यो चाहिँ पश्चिमा र दक्षिणको गन्ध आएको छ भनेर भनिराखेका छन् नि त।
होइन, अब त्यस्तो कुराको के अर्थ छ र? 12 बुँदे दिल्लीमै भयो, माओवादीले भारतमै बसेर जनयुद्ध लड्यो, विचारका दृष्टिकोणले पनि बाह्य विचारहरू हामी लिएर हिँड्छौँ, स्वदेशी विचारलाई हामीले अपनाउनै सकेका छैनौँ। त्यस्ता मान्छेले अरू कसैलाई स्वदेशी र विदेशी भन्ने हैसियत बन्छ र भनेको नि मैले चाहिँ।
त्यही त, मार्क्सको पनि उतैबाट आएको, लेनिनको पनि उतैबाट आएको, माओको पनि उतैबाट आएको, सबै आयातित त छ नि होइन?
अनि तपाईँले भन्नुभयो, मलाई त्यो कुरा भन्न मिल्दैन, तर म एउटा अनुसन्धाता भएको हुनाले भन्न मिल्ने चाहिँ माओवादीले त भारतमै बसेर जनयुद्ध लड्यो नि त होइन।
हो
म 10 वर्षमा 8 वर्षमा त भारतीय थिएँ भनेर प्रचण्डले नै भनिरहेको स्थिति छ भनेदेखि 12 बुँदे त दिल्लीमै भएको थियो।
हो,
हिजो 7 सालको दिल्ली सम्झौता पनि दिल्लीमै भयो, खोइ त विदेशी भएन त त्यो। त्यस कारणले स्वदेशी विदेशी भन्न सक्ने हैसियत हाम्रो छ जस्तो मलाई लाग्दैन। जे जति परिस्थिति र परिवेश उपलब्ध छ त्यसलाई कसरी बृहत्तर नेपाल राष्ट्र र नेपाली जनताको पक्षमा पार्ने, यो मात्रै विकल्प हामीसँग विद्यमान छ भने जस्तो मलाई लाग्छ। अब त्यसो भन्नेहरूले चाहिँ कसरी क्रमशः हामीले सबै देख्दै आयौँ नि त, हाम्रै आँखाअगाडि भएका कुराहरू, सोचाइहरू यिनीहरू भएको हुनाले क्रमशः हामी पनि परिष्कृत हुँदै जानुपर्छ र परिपक्व धारणा बनाउँदै जानुपर्छ भन्ने अभिप्रायले मात्रै मैले यो खालको विवेचना प्रस्तुत गरेको हुँ।
अहिले जुन अवस्थामा मुलुक दलदलमा फसेको बेला सुशीला कार्की नेतृत्वमा सरकार बनेको छ, यो सरकारले अहिलेको अवस्थाबाट यो मुलुकलाई पार लगाउन सक्छ या सक्दैन?
अब त्यो प्रश्न हो जस्तो मलाई लाग्दैन, किनभने हामीसँग अर्को विकल्प छैन। पार लगाउन नसक्ने भनेको अझ सङ्क्रमणमा जाने कुरा हो। पार लगाउन सक्ने भनेको चाहिँ जे मार्गचित्र अन्तरिम सरकारको छ, अर्थात् फागुन 21लाई सार्थक बनाउने, त्यसलाई नै मैले साथीहरू
यदि त्यो फागुन 21 गते निर्वाचन भएन भने
भएन भने एउटा त थप सङ्क्रमणमा जान्छ, होइन भने विघटित संसद चाहिँ पुनर्स्थापित हुन्छ। त्यसपछि जेनजी आन्दोलन जिरोमा आउँछ। अब जेनजी आन्दोलन जिरोमा आयो, हामी सकियौँ भने हात उठायो भनेदेखि कथाले अर्कै रूप लिन्छ, होइन हामी फेरि जाग्छौँ, अहिलेका दलहरू जस्तै फेरि उठ्छौँ भन्यो भने त सङ्क्रमण नै हुन्छ। त्यो भनेको देश सिद्ध्याउने कुरा हुन्छ। त्यो नै अहिलेको लागि चिन्ताको विषय हुन्छ। त्यस कारण हामी सबैले धैर्यवान र संयमित भएर अन्तरिम सरकारलाई आफ्नो आफ्नो गच्छे अनुसार चाहिँ नैतिक भौतिक सपोर्ट गरेर, समर्थन गरेर 21लाई सार्थक बनाउनुको म अर्को कुनै उपाय देख्दिनँ, विकल्प देख्दिनँ। अब मभन्दा ज्ञानी गुणीले योभन्दा राम्रो सोचेको छ भनेदेखि त्यो बाहिर आयो भने त्यसमा पनि विचार गर्न सकिन्छ। अहिलेलाई मैले देख्दा फागुन 21 अन्तरिम सरकारलाई सफल बनाउनु, संयमित हुनुभन्दा अर्को मैले चाहिँ कुनै विकल्प देखेको छैन।
अहिलेको दलीय व्यवस्थामा जेनजीहरू पनि दल खोलेर चुनावमा जानु पर्यो नि, होइन? नत्र त उनीहरूले भनेका र उठाएका मागहरू पुरा हुने अवस्था त छैन,
त्यो उनीहरूसँग पनि विकल्प नै छैन, गर्नुपर्ने त्यही नै हो। तर सुनिएको के छ भने हामी पुराना दललाई आउन दिँदैनौँ, आइहाल्यो भने पनि मान्दै मान्दैनौँ। यो त लड्ने नै कुरा हो। यस्तो कुरा जेनजी पक्षले पनि
होइन? दलीय अवस्थामा, दलीय व्यवस्थामा त दल नै चुनावमा जाने हो, दलकै मान्छे जितेर आउने हुन्, दलकै मान्छेले हार्ने हुन् र दलीय व्यवस्था अनुसारै सरकार बन्ने हो। अब त्यसो गर्नका लागि पुराना दललाई रोक्नको लागि त नयाँ दल खोलेर नयाँ दलले बहुमत ल्याउनु पर्यो नि, होइन र?
त्यो पनि हो। त्यो उनीहरूले भने जस्तो गर्ने चाहना हो भनेदेखि त यो संविधानलाई पुनर्लेखन अथवा संशोधन गरेर त्यति नै भएर क्या पहिलोचोटि यिनीहरू त जे पनि गर्नको लागि तयार थिए नि, राज्य कोल्याप्स भइरहेको स्थिति थियो, एक्स्ट्रा कन्स्टिट्युसनल्ली चाहिँ अन्तरिम प्रधानमन्त्री बन्दै गरेको स्थिति थियो। त्यही बेला चाहिँ 12 बुँदे जस्तो मार्गचित्र तयार पारेको भए उहाँहरूले भने जस्तो कुरा त जम्मै त्यहाँ एप्लाई गर्न सकिहालिन्थ्यो नि त, त्यो असामान्य अवस्था हुन्थ्यो। अब उहाँहरूले त्यो मौका गुमाउनु भयो। त्यो मौका गुमाइसकेपछि अर्कैले चाहिँ एजेन्डा हाइज्याक गरेर अन्तरिम सरकारको गठन भयो। अब त प्रधानमन्त्रीले खुल्लम खुल्ला भन्नुभयो जेनजीको माग कुनै पनि पुरा गर्न सकिँदैन, संविधानको प्रक्रियाबाट आउनुपर्छ, निर्वाचनको बाटोबाट आएर संविधान संशोधन गर्नुपर्छ भने सकिगयो नि कथाको अन्त्य भइसकेन कथाको।
कथाको लगभग लगभग अन्त्य त भइसक्यो र अलिअलि आश बाँकी राखेका जेनजीहरू पनि अब जसरी प्रत्यक्ष कार्यकारी प्रदेश खारेज भनिरहेका छन्, उनीहरूले चाहिँ संविधान बुझ्नु पर्यो पहिला, होइन?
अब उनीहरूले दबाब दिन सके भने त अन्तरिम सरकार पनि कमजोर छ, किनभने यो बैशाखीमा टेकेर उभिएको अन्तरिम सरकार हो, ऊ पनि लडखडाइहाल्छ। तर उनीहरूले त्यसो गर्न सकेनन् भने चाहिँ जे स्थिति विद्यमान छ त्यसमा सहकार्य गर्नुको विकल्प म केही पनि देख्दिनँ। अब जेनजी साथीहरूले कसरी सोचेका छन् त्यो चाहिँ म भन्न सक्दिनँ।
हस्, यहाँलाई समय र संवादको लागि धन्यवाद।
ल हस्, मलाई पनि सम्झिनु हो, यो परिवारलाई धन्यवाद भन्न चाहन्छु।
हो, सरकारले ओलीलाई रोकिसकेपछि अहिले सरकारको विरुद्धमा उत्रिनेहरूलाई सरकारले ठेगान लगाउने बाटो रोजेको छ र सरकारको यो कदमप्रति एमाले आपत्ति जनाएको छ, केन्द्रीय समिति बैठक बसाएको छ र प्रतिशोधको राजनीति पनि भनेको छ। हो, अहिले बालेन बोक्ने जेनजी, डाक्टर निकोलस बोक्ने जेनजी र हर्क साम्पाङ बोक्ने जेनजी समूह देखिएका छन्। फलत जेनजी समूह लिएर धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ दल दर्ताका लागि आइतबार निर्वाचन आयोग पुगे।
जेनजीलाई देखाएर स्वार्थको रोटी सेक्ने जेनवाई समूह पनि उत्तिकै सक्रिय भइरहेको छ। जेनजी पुस्ताका प्रतिनिधिका नाममा 30 वर्षमाथिका युवाहरू नै अहिले जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारलाई धम्की दिइरहेका छन्। अहिले यस्तो देखिन थालेको छ, जता जता जेनजी छन् त्यतै त्यतै कुटपिट र विवाद छ। जेनजी एजेन्डाहरूमाथि नै हाइज्याक परेको छ। आफूले आफैलाई जेनजीको नेता घोषणा गर्ने र दलीय व्यवस्थामा आफू नै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री बन्ने ध्वास दिइरहेका छन्। अहिलेको दलीय व्यवस्थामा संविधान संशोधन नगरी कसरी प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री बनाउन सकिन्छ भन्ने संवैधानिक ज्ञान नभएकाहरू नै राजनीतिक परिवर्तनको संवाहक बनिरहेका छन्। एकातिर विगतका आन्दोलनहरूमा जस्तै नेतृत्व गर्ने निश्चित व्यक्ति वा समूहको अभाव, अर्कोतिर जेनजी भनिएकाहरू नै समूह समूहमा एक अर्काको कुरा नमान्नु नै प्रमुख समस्या बनेको छ। आन्दोलनको सुरुवाती चरणमा घोषणा गर्नेहरूले पारदर्शी रूपमा नेतृत्व नलिनु र जेनजीको ठूलो जमातलाई एकै तरिकाले सम्बोधन गर्न खोज्दा अन्यलता बढ्दै गएको छ। नेतृत्वविहीन अवस्थामा ठूलो समूह आन्दोलनमा होमिँदा जेनजी आन्दोलन क्रमशः अमूर्त र शङ्कास्पद बन्दै गएको छ। 74 युवाको बलिदान र देशले भोगेको अपूरणीय क्षतिबाट प्राप्त राजनीतिक परिवर्तन आज नेतृत्वको अभाव, व्यक्तिगत महत्वाकांक्षा र आन्तरिक कलहको भुमरीमा फसेको छ। सुशासन र व्यवस्था परिवर्तनको नारा बोकेर सत्ता पल्टाएको जेनजी आन्दोलन आज आफै दिशाहीन र विभाजित हुँदा यसका उपलब्धिहरू बालुवाको महल जस्तै भत्किने संघारमा छन्। यदि यही अवस्था रहिरहने हो भने जेनजी आन्दोलनले ल्याएको परिवर्तन क्षणिक साबित हुनेछ र जनताबाट तिरस्कृत पुराना दलहरू नै पुनः स्थापित हुनेछन्, जसले गर्दा 74 युवाको बलिदान र जनताको सर्व सङ्घर्षमाथि नै गम्भीर कुठाराघात हुने निश्चित छ। हवस् त, आजलाई न्युज एन्ड भ्युजको समय सकियो। आगामी अङ्कमा अर्को खास विषय लिएर उपस्थित हुनेछु। बिदा हुन्छु, नमस्कार।